सरकारले लकडाउन नहुने ग्यारेन्टी दिनु पर्यो। यो लकडाउनको चाहिँ घोषणा गरिदियो भने पनि अर्को समस्या हुन्छ। गएको वर्ष काठमाडौँबाट उपत्यका बाहिर जाने दसैँको पिरियडमा 20 लाखको हाराहारीमा गएको अवस्था। आज भोलिको कुरामा काठमाडौँ आउने र जाने यात्रुहरूको सङ्ख्या 1 लाखको हाराहारीमा हुन्थ्यो। 3 दिन अगाडिको डाटा हामीले हेर्दाखेरि अब काठमाडौँ आउने र जानेको 20 र 22 हजारको बिचमा मात्र छ। त्यसैले अहिले हामीले अग्रिम टिकट चाहिँ आवश्यकता महसुस हामीले गरेको अवस्था आजसम्म छैन। अहिले कुरा गर्दा 5 जना, 7 जना, 8 जना लिएर गइरहेको अवस्था। त्यसैले हामीले अहिले अग्रिम टिकटको आवश्यकता महसुस गरेको अवस्था छैन। त्यसैले हामीले यात्रुहरूलाई के भनिरहेछौँ भने जानुपर्ने चाहिँ हामीले गाडी सबै ओपन खोलिरहेछौँ, जानुपर्नेलाई म्यानेज गरेर जानुहोस् भनेको छौँ। जुन बेला जानु पनि यो ओपन छ। त्यसैले अग्रिम बुकिङ चाहिँ खुल्नुपर्ने परिस्थिति अहिले देखिरहेको अवस्था छैन। हाम्रो गाडी तपाईँको 6 महिनापछि गाडी थन्किँदा टायर मर्क्यो, ब्याट्री सिद्धियो, होल्ड सर्भिसिङ गर्नुपर्ने परिस्थिति, त्यो गाडी चलायमान गर्नु पर्यो। अहिले तेलको त्यो पेट्रोल पम्पमा तेलको उधारो दिएर गाडी चलिरह्यो। यदि आवश्यकता त्यो डिमान्ड त्यो चाहिँ यात्रुको चाप बढ्यो भने हामी त्यो गर्ने कुरामा हामी सरकारको बिना शर्तमा हामी गर्छौँ। तर सरकारले एउटा कुरा लकडाउन नगर्ने ग्यारेन्टी चाहिँ हुनु पर्यो। सरकारले अहिले दुईवटा कुरा भनिरहेको छ, सार्वजनिक यातायातमा अति आवश्यक काम नपरेछ नचढ्नु भनेको छ। अर्को कुरा चाहिँ तपाईँहरू आओ जात जो जहाँ छ त्यही बसेर काम गर, दसैँ यसपालि फोन मोबाइलबाट काम गर भनिरहेछ, अनि सङ्क्रमित बढ्यो भनिरहेछ। त्यसैले यी सबै कुराले मध्यनजर गरेर हामीले अग्रिम बुकिङ चाहिँ खुल्ने कुरामा नगरेको कारणै त्यो हो। त्यसैले राज्य स्पष्ट हुनु पर्यो। हाम्रो मजदुर साथीहरूको जुन चाहिँ अब तलब र भत्ता सुरक्षित गर्नु पर्यो। हिजो त 6 महिना हामीले राहत दियौँ, अब राहत दिने परिस्थिति छैन।
जुन यात्रुहरू वास्तवमै जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले व्यवस्था गर्ने हाम्रो दायित्व हुन्छ। त्यो यात्रुहरूको धेरै नै माग बढ्यो र यात्रुहरूलाई असुविधा भयो भनेको चाहेको दिन उहाँहरूलाई टिकट प्राप्त हुन सकेन भने हामीले इमिडिएटली यातायात खोल्न सक्छौँ। यो बारेमा हामीले उसलाई पनि फर्मल्ली इन्फर्मल्ली हामीले यातायात व्यवसायीहरूलाई पनि भनेका छौँ।